पुरै नयाँ नेपाल बन्दैछ, यो भत्काएरै बन्ने हो, भत्किन दिनुपर्छ, अलिअलि दुःख हुन्छ भनेर भन्छन्। यस्तो संवेदनाहीन कुरा गर्छन् मान्छेहरू। मान्छे मरेको कुरामा, मान्छेले आत्महत्या गरेको कुरामा समेत मजाक गर्दैछन् मान्छेहरू। ठिक्क भयो, कसले भन्यो सरकारी जमिनमा बस भनेर भनेको, कसले भन्यो त्यसलाई चाहिँ खोलामा घर बना भनेर, तेरो बाउले भन्यो खोलामा घर बना भनेर। उसँग यदि कमाई खाने बाटो केही हुन्थ्यो भनेदेखि त्यो खोलाको छेउमा झिङ्गा भन्केर मच्छरमा मर्नका लागि त्यत्तिकै आउँथ्यो। तेरो बाउले भनेको होला उसले त्यहाँ खोलामा आइज भनेर। नेपालभरि सुकुम्बासी कति छ, मान्छे ओडारमा बसिरहेको छ। गाउँतिर जाऊ, पहाडतिर जाऊ, एउटा ठुलो जमिनदारको जग्गाको छेउमा झुप्रो बनाएर त्यो आफ्नो जग्गा नभएर उसको जिन्दगीभर गुलाम गरेर मान्छेहरूले खाएको छ। त्यसको घर बनाइँदैन, त्यसलाई ल्याएर अपार्टमेन्टमा राखिदेऊ, त्यो ओडारमा बस्ने मान्छेहरूलाई ल्याएर अपार्टमेन्टमा राखिदेऊ। त्यहाँ गएर समाजसेवीहरू या युट्युब बनाउने मान्छेहरू अलिअलि पैसा दिएर चामल दिएर आउँछन्। तेरो देश भनेको काठमाडौँ मात्रै हो? काठमाडौँमा मात्रै फुल रोपेर तेरो देश सुन्दर हुने हो? के फुल रोप्नु भनेको विकास हो? त्यो हो विकास भनेको? यो देश कति ठुलो छ, कति मान्छेहरू गरिबीको रेखाको मुनतिर छन्, कति मान्छेले बिहानदेखि बिहान खाएपछि साँझ के खाउँ भन्नुभएको छ। तँलाई काठमाडौँको सहरको फुटपाथहरू चौडा बनाएर काठमाडौँ मात्रै देखाउने हो? त्यसो भए यो काठमाडौँलाई छुट्याइदिउँ, नेपाल सबैलाई, योलाई काठमाडौँलाई काठमाडौँ देश बनाऊ, अरू सबैलाई नेपाल देश अलगै बनाऊ, अर्कै सरकार बनाऊ। कम्तीमा बोल, मुर्दा जस्तो किन बनेका छौ? राम्रो गर्दा हाई हाई गर्नेले नराम्रो गर्दा नराम्रो भयो भन्न किन सकेका छैनौ? योभन्दा पहिलेका सरकार महान हुन् भन्न खोजेको छैन मैले। योभन्दा पहिलेका सरकारहरूले गल्ती गर्दा त्यही सरकारका भातृ संगठनहरू अथवा विद्यार्थी संगठनहरू राँको लिएर बाहिर आउँथे। आफ्नै पार्टीको सरकार भए पनि केही कुरा जस्तो मूल्यवृद्धि भयो, पेट्रोलियम पदार्थको मूल्यवृद्धि भयो, यताउता केही भयो भनेदेखि एमसिसीको बारेमा यिनकै भातृ संगठनहरू, यिनकै विद्यार्थी संगठनहरू बाहिर आएर नारा लाउँथे। यतिसम्म त उनीहरूमा अलिकति करेज थियो। तर ब्रेन वास गरिएका भेडाहरू, यो पार्टीले टोकेर रेबिज लागेका मान्छेहरू आज यो पार्टीले मान्छे मार्दा, मान्छेलाई मर्न बाध्य बनाउँदा, मान्छेको घरबास उठीबास लाउँदा के भन्दैछन् भनेपछि ठिकै छ, अलिअलि दुःख त हुन्छ भनेर। तिमीहरू त्यो महलमा बस्यो होला, तिमीहरूको काठमाडौँमा घर छ, त्यहाँ बसेर ठिकै छ नभन तिमीहरू। एउटा भनाइ के छ भनेदेखि 100 जना अपराधीहरू छुटुन् तर एउटा निर्दोष चाहिँ नपक्रियोस् भन्छ। त्यस्तै 100 जना हुकुमबासीहरू त्यहाँ होलान्, तर एउटा सुकुम्बासी पनि भयो भने सरकारले त्यसको जिम्मा लिनुपर्छ। सरकार भनेको अभिभावक हो, तिम्रो बाउ होइन। सरकार भनेको तिमीले जितेर पठाइहाल्यौ पार्टी, अब त्यो पार्टी रहेन, अब त्यो सरकार भन्यो। सरकार भनेको यो देश सबैको हो, सबैको अभिभावक हो। उसले गर्ने कामको इम्प्याक्ट सबै नेपालीलाई पर्छ, देशभरि बस्ने तिमीहरूलाई मात्र पर्दैन कि यो देशभरि बस्ने सबैलाई पर्छ इम्प्याक्ट। त्यसैले गर्दा सबैले बोल्नुपर्ने हुन्छ। तिमीहरूलाई त त्यसले टोकेर रेबिज लागिसक्यो, तिमीहरूको दिमागमा त किरा परिसक्यो, तिमीहरू बोल्दैनौ। तर अरू बोल्ने मान्छेहरूलाई बोल्न देऊ। तिमीहरू औकात छैन, तिमीहरूको हिम्मत छैन भनेदेखि अरू मान्छेहरू जो बोल्दैछन् उनीहरूलाई गाली गलौज नगर, खबरदारी गर्न देऊ। हिजोको सरकारले मान्छे मार्यो भन्थ्यौ, आजको सरकारले मान्छे मार्दा किन बोल्दैछैनौ? दुईजना मान्छे मरिसके, मर्न बाध्य बनायो सरकारले। अब कतिजना मर्नुपर्ने हो, त्यसपछि मात्र यो सरकारले आँखा खोल्ने हो। सरकार कहाँ छ, सरकार के गर्दैछ? गाँजा खाएर सुतेको छ कि दारू खाएर सुतेको छ? कहाँ छ सरकार? त्यसलाई बाहिर बोलाऊ। कहिले मुखबाट चुइक्क केही बोलेको।